पत्रकार साथीहरू, म सर्वप्रथम त रिपोर्टर्स क्लबमा आएर पत्रकार साथीहरूसँग साक्षात्कार गर्ने अवसर दिनुभएकोमा ऋषिजीलाई र रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। भोलि पुस 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती हो। हामी नेपालीलाई नेपाली नाम, पहिचान र स्वतन्त्र देश दिने राष्ट्र निर्माता पृथ्वीनारायण शाह प्रति सम्मान गर्दै प्रत्येक वर्ष पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरिएको छ। यद्यपि 62-63 को राजनीतिक परिवर्तनपछि तत्कालीन सरकारले विगतमा राष्ट्रिय एकता दिवस मनाउने परम्परालाई कटौती गर्यो। करिब एक दशकसम्म राष्ट्रिय एकता दिवस सरकारी स्तरमा औपचारिक रूपमा मनाइएन, तर गत वर्ष तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाउने र पुस 27 गतेलाई सार्वजनिक बिदा दिने निर्णय गर्यो। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद सिटौलाले 2063 सालमा गर्नुभएको गल्तीलाई नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री शेरबहादुर देउवाले सच्याउनु भएको थियो र धुमधामका साथ राष्ट्रिय एकता दिवस मनाइएको पनि थियो। तर निर्वाचनपछि गठन भएको नेपाल कम्युनिस्ट पार्टीको सरकारले फेरि राष्ट्रिय एकता दिवस मनाउने र पौष 27 गतेलाई सार्वजनिक बिदा दिने निर्णयलाई कटौती गरेको छ। म आज पनि नेपाल सरकार र विशेष गरी प्रधानमन्त्री केपी ओलीलाई राष्ट्र निर्माताप्रति सम्मान गर्नको निमित्त राष्ट्रिय एकता दिवस मनाउने र पौष 27 गतेलाई सार्वजनिक बिदा दिने निर्णय गर्नुहोस् भनी आग्रह गर्न चाहन्छु। वास्तवमा बडा महाराजा धीराज पृथ्वीनारायण शाहको राष्ट्र एकीकरणको योगदानलाई हामीले कुनै राजनीतिक व्यवस्था वा संस्थासँग जोडेर हेर्नु हुँदैन। राजनीतिक व्यवस्था प्रणालीहरू परिवर्तन हुँदै जान्छ, तर राष्ट्र एकीकरणको गौरव कहिले पनि परिवर्तन हुँदैन। बडा महाराजा धीराज पृथ्वीनारायण शाह प्रति सम्मान गर्दा राज संस्थालाई समर्थन गरेको ठहरिन्छ कि भन्ने वा राष्ट्रिय एकता दिवस मनाउँदा गणतन्त्र कमजोर हुन्छ कि भन्ने मानसिकता आफैमा त्रुटिपूर्ण छ र यो हीन मानसिकताबाट मुक्त भएर राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाउन म सबैमा आग्रह पनि गर्न चाहन्छु, यदा कदा राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको राष्ट्र एकीकरणलाई अपव्याख्या गर्ने, गलत ढङ्गबाट विश्लेषण गर्ने कार्यहरू पनि भएको हामी पाउँदछौँ। पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण गरेको होइन, गोर्खा राज्यको विस्तार गरेका हुन् भन्ने चर्चा पनि यदाकदा हुने गर्दछ। चाहे त्यसलाई एकीकरण भन्नुहोस्, चाहे राज्यको विस्तार भन्नुहोस्, यो दुवैको परिणाम एउटै हो, आधुनिक नेपालको निर्माण। त्यसर्थ आफूलाई नेपाली हुँ भनी गर्व गर्ने प्रत्येकले राष्ट्र निर्माणका प्रति सम्मान गर्नु उसको कर्तव्य हो भन्ने हामीलाई लाग्दछ। जति बेला भारतमा ब्रिटिस साम्राज्यले आफ्नो प्रभाव विस्तार गरिराखेको थियो, साना साना राज्यहरूलाई आफ्नो उपनिवेश अन्तर्गत पार्दै लगिराखेको थियो र अङ्ग्रेजहरूले नेपालमा पनि आफ्नो प्रभाव विस्तार गराउनको निमित्त प्रयास नगरेका होइनन्। जसरी भारतमा व्यापारको बहानामा इस्ट इन्डिया कम्पनी प्रवेश गरेर कालान्तरमा सिङ्गो भारतलाई आफ्नो उपनिवेश बनाएको थियो, त्यसै गरी नेपालमा पनि अङ्ग्रेजहरूले केपुचिन पादरीहरू मार्फत शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गर्ने भन्दै राजनैतिक प्रभाव विस्तार गर्न खोजेका थिए। तर दूरदर्शी राजा पृथ्वीनारायण शाहले समयमै त्यो षड्यन्त्रलाई बुझेर असफल तुल्याइदिए र त्यसको साथसाथै 1700 इस्वीमा सिन्धुली गढीमा भएको लडाईँमा अङ्ग्रेजहरूलाई पराजित गरेर स्वतन्त्र नेपालको अस्तित्व कायम गरे। यस प्रकारले पृथ्वीनारायण शाहको परिकल्पना, योजना र साहसको परिणामस्वरूप आजको आधुनिक नेपाल हामीले पाएका छौँ। राजनीतिक उतार चढावको क्रममा विभिन्न कारणले गर्दा अहिले देशमा राष्ट्र विखण्डनको आवाज उठिराखेको छ, राष्ट्रिय एकता कमजोर बनाइएको छ, राष्ट्रिय पहिचान सङ्कटमा पर्दैछ। यस्तो अवस्थामा सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गरेर राष्ट्रिय अखण्डता, स्वतन्त्रता र एकतालाई अक्षुण्ण राख्नको निमित्त पनि हामीले बडा महाराजा धीराज पृथ्वीनारायण शाहको एकीकरणबाट प्रेरणा लिनुपर्दछ, उनलाई सम्मान गर्नुपर्दछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रश्न छ, प्रत्येक वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीले पौष 27 गते देशव्यापी रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर राष्ट्रिय एकता दिवस मनाउने गरेको छ। हाम्रा पार्टीका स्थानीय तहहरूबाट देशभरि नै राष्ट्रिय एकता दिवस मनाइनेछ र केन्द्रीय कार्य समितिको तर्फबाट भोलि 27 गते 1 बजेदेखि 3 बजेसम्म राष्ट्रिय सभागृहमा चियापान समारोहको राप्रपाले आयोजना गरेको छ। म सम्पूर्ण पत्रकार साथीहरूलाई उक्त समारोहमा उपस्थितिको निमित्त आमन्त्रण पनि गर्दछु। राप्रपाले नेपाललाई हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापना गराउने लगायतका विभिन्न मागहरू राखेर आगामी फागुन 7 गतेबाट जनसङ्घर्ष सुरु गर्ने निर्णय गरेको छ। फागुन 7 गते काठमाडौँ उपत्यकामा नेपाल सरकारका प्रधानमन्त्रीज्यूलाई, प्रदेशका राजधानीहरूमा मुख्यमन्त्रीज्यूहरूलाई र जिल्ला सदरमुकाममा प्रमुख जिल्ला अधिकारी मार्फत हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका विभिन्न मागहरू राखेर ज्ञापन पत्र दिइनेछ र फागुन मसान्तसम्म ती मागहरू पुरा भएनन् भने चैत 1 गतेबाट देशव्यापी रूपमा जनसङ्घर्ष गर्ने राप्रपाले घोषणा गरेको छ। यसको तयारीको निमित्त पार्टीले सातै प्रदेशमा प्रशिक्षणहरू सञ्चालन गरिसकेको छ। अहिले देशका विभिन्न भागहरूमा हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण सभा र घर दैलो कार्यक्रमहरू भइरहेका छ। फागुन 15 गतेदेखि फागुन मसान्तसम्म मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा हामी गर्दैछौँ। जसरी विगतमा रथयात्रा गरेर हिन्दू राष्ट्रप्रति जनताको चेतना र आकर्षण बनाउन सफल भएका थियौँ, त्यसै गरी यो राष्ट्रिय स्वाभिमान यात्राबाट पनि हिन्दू राष्ट्रका बारेमा र देशले भोग्नु परेका अहिलेका समस्याहरूका बारेमा जनतालाई जागरुक तुल्याउने र पार्टीले गर्ने सङ्घर्षलाई सफल तुल्याउने रणनीति लिएको छ। मैले संक्षेपमा राष्ट्रिय एकता दिवसका बारेमा र पार्टीको आगामी कार्यक्रमका बारेमा यहाँहरूलाई जानकारी गराएँ। यी र अन्य विषयहरूमा अब केही समयको निमित्त यहाँहरूको कुनै जिज्ञासा छ भने त्यसको निमित्त म आग्रह गर्दछु।
केही प्रश्नहरू साथीहरू?
छ कोबाट चाहिँ राष्ट्रिय एकता सङ्कटमा हो र राप्रपा नेपालले त्यस्ता राष्ट्रिय एकतालाई सङ्कटमा पार्नेलाई के गर्छ? तपाईँहरूको चाहिँ आगामी एजेन्डा के हुन्छ त्यो बताइदिनुहोस्।
वास्तवमा नेपालकै इतिहासमा राष्ट्रिय अखण्डतामाथि पहिलो पटक प्रश्न चिन्ह खडा गरिएको छ। केही समय अघि तराईका केही जिल्लाहरूमा मधेस नेपाल होइन, मधेस स्वतन्त्र देश हो भन्ने ब्यानर र प्लेकार्ड सहित प्रदर्शन गरियो, सभा गरियो, तर दुर्भाग्यवश नजिकै रहेको राज्य संयन्त्रले त्यसलाई नियन्त्रण गर्ने प्रयाससम्म पनि गरेन। त्यसले विखण्डनकारीहरूको मनोबल बढ्न गएको छ। अहिले सूक्ष्म अवस्थामा रहेको भए तापनि यदि राजनैतिक नेतृत्वले यो राष्ट्रिय अखण्डतामाथि उठेको प्रश्न चिन्हलाई ठिक ढङ्गबाट सम्बोधन गर्न सकेन भने केही वर्षभित्रमा नै यो राष्ट्रिय सुरक्षाको निमित्त एउटा डरलाग्दो थ्रेटको रूपमा रहन सक्दछ। त्यसकारणले म सरकारसँग विशेष रूपले आग्रह गर्न चाहन्छु कि राष्ट्रिय अखण्डतालाई बलियो बनाउने काममा सरकारबाट कुनै कसर बाँकी नराखियोस् र राष्ट्रलाई टुक्र्याउँछु भनेर गतिविधि गर्नेहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस् भन्ने माग पनि गर्न चाहन्छु। जहाँसम्म राप्रपाको प्रश्न छ, राप्रपाले राष्ट्रिय एकता र अखण्डताको विषयलाई उच्च प्राथमिकताका साथ उठाउँदैछ र आम जनतालाई यसका बारेमा हामी घचघचाएर एउटा सशक्त जनमत सिर्जना गर्ने प्रयास गर्दछौँ।
नारायण मणिजी, नारायण मणिजी,
अध्यक्षज्यू, एउटा मेरो जिज्ञासा छ, यहाँले यो राष्ट्रिय एकताको अभियान मेलमिलाप दिवस मनाउने भनेर राम्रो अभियान सुरु गर्नुभएको छ, तर राष्ट्रलाई नै एकतामा लानका लागि पार्टीमा पनि एकता जरुरी हुन्छ। राप्रपा आफै तीन चिरा भएको छ, राप्रपामा चाहिँ एकता कहिले हुन्छ?
वास्तवमा तपाईँले यो बडो राम्रो प्रश्न गर्नुभयो। म यसमा के जोड्न चाहन्छु भने हेर्नुहोस्, मेरो आफ्नो करिब 40 वर्ष 45 वर्षको राजनीतिक जीवन यात्राको क्रममा मैले अनुभव गरेको र सिकेको एउटा महत्त्वपूर्ण पाठ के हो भने, राष्ट्रवादी भन्न सजिलो छ तर भएर बाँच्नको निमित्त गाह्रो छ। हेर्नुहोस्, राष्ट्रवादी भएर बाँच्न गाह्रो छ। जब जब नेपालमा राष्ट्रवादी शक्ति बलियो हुन थाल्दछ तब तब त्यो राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनको निमित्त देशी विदेशी शक्तिहरू क्रियाशील हुन्छन् र त्यसको प्रभावबाटै राप्रपा पटक पटक फुट्न गएको छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै विगतका त्रुटि र कमी कमजोरीहरू हटाएर सबै राप्रपालाई एकीकृत गर्ने र अन्य राष्ट्रवादी शक्तिहरूलाई पनि एकीकृत गरेर देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने कार्यमा हामीले उच्च प्राथमिकताका साथ लागेका छौँ। यही क्रममा केही समय अगाडि पशुपति शमशेरजीले नेतृत्व गर्नुभएको राप्रपा प्रजातान्त्रिक र डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गर्नुभएको एकीकृत राप्रपा राष्ट्रवादीसँग हामीले सघन रूपमा वार्ता गर्यौँ। उहाँहरूले उठाउनुभएका सबै विषयहरूलाई सम्बोधन गर्यौँ, सबै विषयहरूमा सहमति पनि भयो। सहमति अनुसारै एकता गर्ने मिति र स्थान पनि निर्धारण गर्यौँ। तर एकता हुने एक दिन अगाडि हामीलाई आन्तरिक गृह कार्य गर्नको निमित्त समय पुगेन। 4-5 दिन समय चाहियो भनेर उहाँहरूले भन्नुभएको थियो। अहिले 4-5 दिन मात्रै होइन, 4-5 हप्ता महिनै बितिसकेका छ। अब म प्रतीक्षा गरेर बसिराखेको छु। सबै विषयमा सहमति भएको छ, त्यसकारण जहिले उहाँहरू आउनुहुन्छ त्यही बेलामा एकता हुन्छ।
अध्यक्षज्यू, तपाईँहरूले हिन्दू राष्ट्र र राजतन्त्रलाई पनि वकालत गर्नुभएको थियो, अहिले फेरि हिन्दू राज्य मात्रै गर्नुभयो, राजतन्त्र चाहिँ छोडिसके हो राप्रपा नेपालले?
छोडेको छैन त्यहाँ चाहिँ त्यो अब सधैँ हरेक पटक चाहिँ जोडेर हिँड्नुपर्ने आवश्यकता छैन। अब हाम्रो त्यो एजेन्डाको रूपमा यथावत छ।
पुर्व राजा ज्ञानेन्द्रसँग तपाईँको पोखरामा भेटवार्ता भएको थियो, कुराकानी भएको थियो, के भयो भने चाहिँ ठ्याक्कै बुझाएको एक दुई।
अब त्यहाँ पार्टीको प्रशिक्षण कार्यक्रम थियो, त्यही सिलसिलामा म पोखरा पुगेको थिएँ र पोखरामा जाँदाखेरि राजा ज्ञानेन्द्र पनि निजी भ्रमणको सिलसिलामा पोखरामै रहेको थाहा भयो र मैले उहाँसँग माउन्ट ग्लोरी फरेस्ट रिजोर्टमा करिब 1.5 घन्टा जति शिष्टाचार भेट गरेँ। त्यो शिष्टाचार भेटको क्रममा देशको समसामयिक परिस्थितिका बारेमा विचारको आदान प्रदान भयो। देशको बिग्रदो अवस्थाप्रति राजा ज्ञानेन्द्रमा चिन्ता रहेको मैले पाएँ।
तर एउटा कुरा के छ भने मैले धेरै ज्योतिषीहरूसँग पनि अन्तर्वार्ता लिएँ पछिल्लो समय, उनीहरूले एउटा भविष्यवाणी गरेका छन् नेपाली राजनीतिमा 2076 साल भनेको पुर्व राजा ज्ञानेन्द्रको स्थापनाको पुनर्स्थापनाको सम्भावना छ भन्छ, त्यो देख्नुहुन्छ तपाईँ?
ऋषिजी, तपाईँको मुखमा दुध भात परिराखोस्। म सकौँ?
होइन, त्यसको व्याख्या गरिदिनु।
अनि त्यो व्याख्या तपाईँको मुखमा दुध भात परोस् भनेपछि त चाहिँ बुझिहाल्नु भयो नि।
ज्योतिषीको कुरामा कति व्याख्या गर्छु?
ज्योतिषको मुखमा पनि दुध भात परोस् चाहिँ नि।
अहिले सरकारको विषयमा चाहिँ के छ? अब यो वाइड बडी काण्ड पनि आएको छ, मन्त्रीदेखि सचिवसम्म मुछिया छन्, त्यस्तै निर्मला काण्ड पनि छ, के छ यसमा राप्रपा नेपालको धारणा?
वास्तवमा संविधान बनेपछि र संविधान अनुसार नयाँ चुनाव भएपछि देशमा शान्ति, स्थायित्व र समृद्धि प्राप्त हुन्छ भन्ने आम जनताको आशा र विश्वास थियो। त्यही विश्वासको आधारमा जनताले नेपाल कम्युनिस्ट पार्टीलाई करिब 2/3 बहुमत प्रदान गरे। 2/3 बहुमत प्राप्त भएको सरकार गठन भएको करिब एक वर्ष पुग्न लाग्यो, तर जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। यो बीचमा शान्ति सुरक्षाको अवस्था बिग्रिएको छ। महिला विरुद्धको हिंसा, बलात्कार र हत्याका घटनाहरू तीव्र रूपमा बढिरहेको छ, तर सरकारले आफ्नो प्रभावकारी उपस्थिति देखाउन सकेको छैन। भ्रष्टाचार व्यापक भएको छ। स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्म भ्रष्टाचारले ब्रह्मलुटको रूप लिइसकेको छ। त्यही सिलसिलामा वाइट बडी हवाईजहाज खरिद काण्ड भ्रष्टाचारको श्रृङ्खलामा एउटा थप कडी हो। यस सम्बन्धमा संसदीय समितिले निष्कर्ष सहितको प्रतिवेदन दिइ पनि सकेको छ। अब त्यो प्रतिवेदन अनुसार सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट कारवाही हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यसको साथसाथै विगतमा भएका 38 किलो सुन तस्करीको काण्ड, 38 क्विन्टल सुन तस्करीको काण्ड, 34 किलो सुन काण्ड लगायतका भ्रष्टाचारहरू, एनसेलको कर छली प्रकरण सम्बन्धी भ्रष्टाचार, राजस्व छलीका काण्डहरूका बारेमा समेत सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर कानुन बमोजिम कारवाही अगाडि बढाओस् भन्ने म राप्रपाको तर्फबाट आग्रह पनि गर्न चाहन्छु। अब जाँदा भएन? ल, पत्रकार साथीहरू सबलाई धेरै धेरै धन्यवाद।